Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold.
Hey guys, good morning है फ्रम सुकेटार विमानस्थल एयरपोर्ट। हामी ताप्लेजुङमा छौँ है। जय पाथिभरा माता। हामी आउँदैछौँ है। ल यो चाहिँ सुकेटार है, ताप्लेजुङको सुकेटार। आज मजाले घाम लागिरहेछ, सिनारी यस्तो छ है। यहाँ सुकेटार एयरपोर्ट रहेछ माथि। ल बाटो त्यस्तो छ। ओ त्यो हो माताको मन्दिर। ल सुकेटार एयरपोर्ट चाहिँ यस्तो छ है। ठ्याक्क हामी बाहिरपट्टिबाट गरेको यस्तो देखिँदो रहेछ। ल हिमालहरू है, पाथिभरा माताको मन्दिर त्यो माथिको डाँडो रहेछ है त गाइस। ल घाम चाहिँ यतातिरबाट झुक्किँदो रहेछ यार। पाथिभरा जाने बाटो चाहिँ लास्टै कडा छ भन्थे है, कडै होला जस्तो लाग्यो यार मलाई नि। यहीँ यस्तो छ है, माथितिर त अझ डेन्जर छ पो भन्छ त मान्छेहरूले यार। है मन्दिर दर्शन गर्न जान नि डराउन पर्ने यार, के हो के बागाहरू। यत्रो गरिसकेपछि त एटलिस्ट ग्राभेल त हानिदिनु पर्छ नि त बाटोमा यार। ल ओरिजिनल बाटो चाहिँ यो रहेछ है गाई, यहाँ यतातिरबाट। अनि यहाँ चाहिँ पानी परेपछि के हुन्छ होला त? ल हिजो पानी परेन नै होइन, त्यसले गर्दाखेरि चाहिँ बाटो यतिको ड्राई भयो हो, नत्र पानी पऱ्यो भने त यहाँ त बिजोग पो छ त। लास्टै माटै माटो रहेछ क्या यहाँ त, ढुङ्गा ल्याएर हालिदिनु पर्ने गिटी। ल अब यहाँसम्म मात्रै हो, यहाँबाट उता चाहिँ जान सकिँदैन। ल ल गाइस, यो चाहिँ पाथिभरा जाने बाटो है। ल हेर्नु यहाँ कसरी कस्तो छ, ल हेर्नु। अनि सकिन्छ त यस्तोमा लान। ल हेर्नु, ल जुत्ता हेर्नु, जुत्ता। ओ आइयो त होइन त सर। गाइस गाडी आयो है, अब यो गाडीमा चढेर जानुपर्छ यार, मैले बाइक त लान सकिनँ मैले। अब बाइक यहाँ छ है। ल गाइस बाटो चाहिँ यस्तो छ है। ल यहाँ है, म चाहिँ यहाँ छु यो त। ए यस्तो रमाइलो रहेछ यार यहाँ त यार। बाटोमा बाइक राखेर हिँड्नु पऱ्यो सायद। ल पाथिभरा जाने बाटो रे, जे साइन चाहिँ ठाउँ ठाउँमा राख्दा रहेछ, बाटो नबनायो भने यस्तो छ है गाइस। ल यो के पार्टी भन्छ यसलाई, काफ्ले पार्टी रे है। ल काफ्ले पार्टीमा यहाँसम्म गाडी आयो है। अब यहाँबाट उकालो लाउने हो के चाहिँ माथि हो है। ल पाथिभरामा तपाईँहरूलाई हार्दिक स्वागत छ। ल हामी ठ्याक्क 7:10 गयो होइन बिहानको। ए लौरो पनि ल्याइरहेको छु है ठ्याक्क। अब यसरी टुइँ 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 हिँड्ने गाइस, कति मिनटमा पुगिँदो रहेछ है ठ्याक्क हेर्नुपर्छ। पाथिभरा जाउँ पुण्य कमाउँ अरे, त्यही भएर जान लागेको छु है म गाइस। टुइँ टुइँ।
यस्तो हुन्छ। यतातिर त अल्टिच्युड पनि लाग्छ अरे है। यहाँ बिहानमा हिँड्न मजा त मजा हुन्छ है। हेर्नु यस्तो छ बाटो है। धेरै जसो मान्छेहरू बिहान बिहानै रातिमै हिँड्छन्, 2 बजे हिँड्दो रहेछन् है। अब फर्किने बेला भइसक्यो कोही त। ल पाथिभरा जाँदाखेरि बाटोमा है यस्तो पार्टीहरू पनि छ होइन बस्नलाई। त्यो डाँडो है पाथिभराको मन्दिर। ल हामी आएको त्यो है, तल देखिएको बजार चाहिँ काफ्लेपाटी, त्यहाँसम्म मात्रै आउँछ गाडी होइन। हो तलबाट हो, ताप्लेजुङको सदरमुकाम फुङलिङ बजार पनि देखिँदैछ यहाँबाट है। ल गुराँसे डाँडा है यो, गुराँसै गुराँस फलेर छ। ल हामी हिँड्दैछौँ है बाटोमा, यस्तो जङ्गल जङ्गल टाइप पनि छ। जङ्गल भनेर जङ्गल होइन होइन, सबै ऊ हो यो चाहिँ के अरे गुराँस, गुराँसको सहर हो कि। ए मान्छे त टनाटन यार, बिहान बिहानै गइसक्यो यी सरहरू। कहाँ माथि गएर आउनुभयो?
माथि पुग्यो अरे।
ए कति घन्टामा पुग्नुभयो त माथि?
आइयो। हामी माथिल्लो फेरि यहाँ माथिल्लोबाट 1.5 घन्टा।
ए बिस्तारै हिँडेर। ल सही हो। ल गाइस फाइनली हामी ठुलो फेदी आइयो है, माथिल्लो फेदी। 1 घन्टा लाग्यो ठ्याक्कै काफ्लेपाटीबाट है गाइस। ए हो र?
हामी 2 घन्टा भइसक्यो।
ए ल अझ बिस्तारै आउनुहोस् त्यसो भए। ल यस्तो छ है त। यो चाहिँ पुरा लौरो टेकेर पनि त्यहाँ सही हुँदो रहेछ यार, लौरो टेकेर हिँड्नु। त्यस्तो स्याहाँ स्याहाँ चाहिँ हो नि होइन, त्यस्तो गाह्रो फिलिङ चाहिँ नहुने कि यो लौरोले गर्दाखेरि। यो चाहिँ ठुलो फेदी है गाइस, मेन जङ्सन, कपडादेखि ल्याएर बस्ने खाने सब ठुलो फेदी म्याक्सिममै रहेछ नि यहाँ त होटलहरू। ल ठुलो फेदीमा त चाहिने जति रहेछ नि यार लजहरू होटलहरू है बस्नलाई। धेरै जसो मान्छेहरू यहाँ आएर बस्नु रहेछन् कि। यहाँबाट जस्तो 1 घन्टा जस्तो उकालो हिँड्ने भने ठ्याक्कै मन्दिरमा पनि पुगिने रहेछ है। यो ठुलो फेदीदेखि माथिल्लोपट्टि यस्तो छ है। ल गेट नेपाल भ्रमण पाथिभरा मन्दिर रे यस्तो छ त।
यो त क्यामेरामा भयो, त्यो त भिडियोमा भयो।
ल ठ्याक्क।
पागल हुनु भएन क्या पहिला।
ल यहाँ दर्शन गरेर जानुपर्छ है माथि। ल यो ठुलो फेदीदेखि थोरै माथिल्लोपट्टि रहेछ होइन एउटा शक्तिपीठ। यस्तो धागो रहेछ बाटोको छेउछाउमा है। ओ माथि नै आउनु रहेछ तलदेखि नै। ल पाथिभरा क्षेत्रमा यस्तो सानो सानो गुराँस हुँदो रहेछ यार, फक्रेको खासै फक्रेको पनि छैन। ए माथि मन्दिरतिर गएर आइसक्नुभयो है।
हजुर।
ल ठिक छ। ल चन्द्रमा ढुङ्गा अरे है। ल गाइस हामी पाथिभरा मन्दिरको अलिक तल छौँ है, 10-15 मिनट अझै लाग्छ भनेर भनिरहेको छ है। त्यहाँ हेर्नु न के तपाईँ आउनुभयो ठिक छ, त्यो अनुहार छाडेर जानुहोस् जुन अनुहारले तपाईँलाई तपाईँ हुन दिएको छैन अरे। सही लेखे आयो।
ल घन्टी नै घन्टी भएको गेट आयो है, प्रवेशद्वार यस्तो है। ल त्यो है काफ्लेपाटी। ल पाथिभराको घन्टी है। ल फाइनली पाथिभरा आइयो है। ल पाथिभरा माताको चाहिँ यता है मूर्ति अथवा जे भनौँ न होइन। ल पाथिभरा मन्दिरबाट 360 भ्यू पनि हेरिदिउँ है। हाम्रो ठ्याक्कै अगाडि पाथिभरा, अनि ठ्याक्कै त्यसको रेन्ज चाहिँ अगाडिपट्टि कुम्भकर्ण होइन, अनि कञ्चनजङ्घा हिमाल भइहाल्यो। भनेपछि अब हाम्रो यता लेफ्ट साइडतिर आउँदैछौँ है हामी। हिमाल चाहिँ क्लियर देखिँदो रहेछ है यताबाट झन्। यो चाहिँ हाम्रो अगाडिको मुकुङ है, भनेपछि पछाडिको रेन्ज चाहिँ मकालु, लोत्से होइन, सगरमाथा। सगरमाथा चाहिँ देखिँदो रहेछ ठ्याक्कै उतापट्टि जाँदो रहेछ है। यो मकालु हिमालले चाहिँ छेक्दो रहेछ सगरमाथालाई। ल यस्तो छ है त 360। यतातिर त देखिँदैन, एकदम हुस्सु जस्तो लागिरहेछ।